Welcome back to our YouTube channel. म सरिता।
म सन्ध्या। अनि आज चाहिँ हामी नयाँ भिडियोको साथ आएको छौँ। अनि हाम्रो भिडियो चाहिँ हो
मुकबाङ भिडियो होइन। अनि त्यो भिडियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ खानेकुराहरू हुन्छ, अनि त्यो चाहिँ खाँदै अनि हजुरहरूसँग इन्टरेक्ट गर्दै यसो गफ लाउँदै गर्ने भिडियोलाई चाहिँ त्यही भन्छ है, जहाँसम्म मलाई थाहा छ, टु my knowledge.
अनि अब चाहिँ हामी कुराहरू गर्दै जान्छौँ। अब के के भइरहेछ, हाम्रो भिडियो एकदम ढिलो आयो है, त्यसको नि बारेमा हामी भन्छौँ।
अनि पछि कुरा हुन्छ। ल पहिला सुरु चाहिँ सुरु गरौँ खान, अनि त्यहाँपछि चाहिँ गफ गर्दै खाँदै गरौँ ल। अनि हामीसँग के के छ सबै कुरा अब हामी सुरु गर्न थालेपछि भन्छौँ होइन त।
Yes, so let's get started.
Started.
फर्स्टमा चाहिँ हामीसँग फर्स्ट आइटम छ चाउमिन, veg chowmein छ है, किनकि यो भेज हो नि त।
Veg chowmein.
अनि भेज चाउमिन छ। अनि सेकेन्डमा चाहिँ
सेकेन्डमा चाहिँ हामीसँग यहाँ थिचेको आलु छ होइन,
अनि चाउचाउ सादेको जिग्री, अनि यहाँ चाहिँ हाम्रो भनौँ न है त्यो छ।
अनि जिग्री, अनि त्यसपछि यहाँ हल्का डेजर्ट
अनि त्यो चाहिँ हामीले चाहिँ यो चाहिँ सनलभबाट लिएर आएको, अनि यो चाहिँ हाम्रो लोकल फेभरेट ठाउँबाट ल्याएको है, लमजुङको खाजाघर भन्नेबाट।
फेभरेट ठाउँबाट लिएर आएको है, रानी पौवा। अनि ल होममेड
अनि यो चाहिँ होममेड, अरू यस्तै यस्तै छ। सो हामी चाहिँ स्टार्ट गर्छौँ। यो चटनी हालौँ न पहिला,
चटनी चाहिँ एकदम मिठो हुन्छ यो,
पिरो पिरो है, मुखमा पानी आउँछ। त्यो ठाउँको चाहिँ मोमो र चाउमिन कम्बो चाहिँ एकदम मिठो हुन्छ। धेरै नहाल्यो मलाई भयो।
धेरै होइन पिरो पिरो नै खाने नि त।
ओके, अनि हाम्रो चाहिँ खास भने चाहिँ यो भिडियो एकदम टाइम लाग्यो है आउन। I think 25 days भयो होला है हामीले भिडियो नआएको।
एक महिनै हुन लाग्यो होइन।
ल एक महिनै भयो।
अनि त्यसको राज के हो भन्दाखेरि चाहिँ हाम्रो घरमा यति लामो पूजा थियो होइन, पूजा चौमास अनि सप्ताह के के थियो है।
त्यो चाहिँ जस्ट 10 डेज जति नै लाग्यो होला के। अझ फर्स्टमा चाहिँ प्रिपेरेसन नै लाग्यो,
प्रिपरेसनको लागि 2 महिना अगाडि जतिबाटै हुन्छ नि पुरा सुरु भइरहेको थियो।
भइरहेको थियो।
अनि त्यहाँपछि अहिले नि अझैसम्म नि पूजाको हुन्छ नि प्रसादहरू बाँड्ने भाइब्सहरू अझै नि पूजाको भाइब्स छ के।
अनि त्यो पछि चाहिँ म बिरामी भएँ, भिडियो ठ्याक्क बनाउने भनेर रेडी भएको थिएँ। अनि
खासमा चाहिँ एउटा भिडियो चाहिँ एक दिन एकदम हल्का फ्री थियो, एउटा भिडियो बनाएको पनि होइन, तर यस्तो नराम्रो भयो, यस्तो नराम्रो भयो होइन। अनि फालिदिउँ त भिडियो चाहिँ होइन।
मलाई चाहिँ खाना मात्र मन लागिरहेको छ यहाँ।
यस्तो मिठो छ। यही चाउमिन हो जुन मैले चाउमिन च्यालेन्ज गर्दा जितेको थिएँ।
सत्य एकदम रेयरली जित्छ नि त, त्यही भएर उसलाई याद हुन्छ।
जम्मा 3टा भिडियोमा मैले जितेछु कि, 3टा होइन, एउटा मोमो अनि एउटा चाहिँ हाम्रो फर्स्ट एभर युट्युब भिडियो होइन,
एउटा मोमो अनि एउटा चाहिँ यही।
चाउमिन एउटा चाहिँ
अनि हामीसँग फुड च्यालेन्ज चाहिँ एकदम धेरै छ, जुनमा चाहिँ सधैँको विनर चाहिँ
सन्ध्या पक्कै हो कि। अनि हामीले युट्युब च्यानल कसरी खोल्यौँ भनेर चाहिँ म आज कहानी सुनाउन चाहन्छु होइन। यसो भएको थियो कि मलाई चाहिँ युट्युब च्यानल खोलौँ खोलौँ मैले सन्ध्यालाई भनेँ, किन भन्दा खानेकुराहरू खान पाइन्छ भनेर कि।
मेन
मेन एजेन्डा चाहिँ खानेकुराहरू खानलाई हो है। के अरे धेरै धेरै मिठो मिठो खानेकुरा खान पाइन्छ भने मैले सन्ध्यालाई यति जिद्दी गरेँ कि सन्ध्या खोलम आइज, खोलम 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 भनेर।
मलाई चाहिँ घुम्नलाई
अनि फाइनली सी अग्रिड। अनि म खान उसलाई घुम्न होइन, अनि दुईजनाले ओके
ठिक छ भन्यो है। अनि त्यसैमा चाहिँ गर्दा गर्दा हामीसँग चाहिँ we reach 500 है, हाम्रो लागि एकदम good news.
500 subscribers completed and we are very happy.
Thank you.
अनि thank you होइन, हजुरहरूको सपोर्ट र लभ बिना चाहिँ हामी मोटिभेटेड हुन्थेनौँ कि, किनकि यति धेरै भिडियोमा
मैले मोटी छु
सब्सक्राइबर बढ्दै मोटी हुने भएर अनि
होइन कि हजुरको लभ एन्ड सपोर्ट बिना हामी मोटी हुन्थेनौँ सोचिरहेको, मोटिभेट भन्नु खोजेको रहेछ,
भिडियो बनाउन हुन्छ नि एउटा।
जोस जागर आउने। एन्ड we hope हामीलाई अझै लभ गर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ।
अनि त्यही हो, पूजा चाहिँ राम्रो भयो। पूजाको भिडियो चाहिँ
हामी प्रोभाब्ली
छिटै आउँछ होला है, एकदम लामो छ कि एडिट गर्न नि
गाह्रो छ, अनि जे होस् घरमा नि अनि भिडियो हाल्ने होला भन्ने कुरा भइरहेछ है। यो उसको चाहिँ अनि हामी हाल्छौँ पनि। सो
पुरा चम्चाले खाइन्छ, म चाहिँ हातले।
मैले भुलेछु, चम्चाले खाइरहेको रहेछ। एकदम मिठो क्या। एकदम सुन्दर।
सनलभ पोखराकोहरूलाई चाहिँ सबैलाई थाहा होला है, सनलभ चाहिँ एकदम मिठो पाउने ठाउँ। हामी चाहिँ थिचोकालो खायो भने चाहिँ त्यहीँको खान्छौँ।
ट्रु। आज यहाँ के डिस राख्ने भनेर यति गहिराइमा थियौँ हामी, मोमो मोमो खाने होइन। अनि अलि टाइम कन्ट्रोभर्सी नै चल्यो के।
अनि लास्टमा दुईजनामा अग्री भयो यो। हामी करेन्ट खाने प्लानमा थियौँ मेन चाहिँ।
2 PM।
ए 2 PM sorry. कस्तो block.
But then मैले राखेको,
कस्तो मजाले अमिलो आएको,
मैले राखेको।
काटेको सबै मैले।
अब यो फाइट सुरु गरेँ भने मैले नकाटी तैँले कसरी बनाउँथिस्, मैले नबनाए तैँले काटेर मात्र के हुन्थ्यो यताउता त।
जे खायो त्योमा मात्रै खान मन लाग्छ कि।
को पहिला आयो चिकन ए कुन पहिला आयो जस्तै हुन्छ।
मिठो पिरो मिठो पिरो अमिलो। अब चाहिँ हामी नेक्स्ट भिडियो चाहिँ टाइममै गर्छौँ है। हुन त यसको एक्जाम आइरहेछ, त्यही पनि हामी निकालिरहेको छौँ। अनि मेरो कलेज आइरहेछ,
मैले एउटा भिडियोमा भनेको थिएँ कि लास्टतिर इक्जाम हुँदैन, ढुक्क बसे हुन्छ, मेरो इक्जाम आइसक्यो अब, एन्ड I'm very upset होइन।
म चाहिँ कलेज जानुपर्छ बिहान बिहान उठेर।
बल्ले बल्ले। अनि हामीलाई हजुरहरूले कस्तो भिडियो हेर्न चाहनुहुन्छ भनेर नि यसो कमेन्ट गर्दै गर्नु होइन। अनि मेरो कपाल काटेको नि हेर्न चाहनुहुन्छ भने कमेन्ट डाउन बिलो होइन।
तर यसले काट्दिनँ। अनि म ब्याङ्क काटौँ कि नाइ पनि भनिन्छ।
काट्ने काटिदिने
म टक्लो बनाऊँ कि नाइ भने नि यसो बनिदिने भन्छु।
बन्ने राम्रो कपाल आउँछ,
भयो मेरो राम्रै छ।
झन् राम्रो।
पिरो भयो, बोले खाएपछि झन् पिरो हुन्छ के।
ट्रु। डेन्जर मिठो भएछ क्या, के को पिरो आएको थाहै भएको छैन क्या। चाउमिनको वाला चटनीको पिरो हो।
अर्को मिठो छ।
आँसु आइसक्यो। अनि अर्कै क्वेसन गरौँ त। क्वेसन के छ?
वुड you रादरको चाहिँ एउटा राम्रो उस आएको थियो होइन। के अरे
त भन्न
मैले ए फ्लाइ र इन्भिजिबलवाला पार्ट होइन। अनि हामीलाई एउटा एकजनाले भन्नुभएको थियो कि मलाई होइन, यता भन्नुभएको थियो होइन। अनि त्यसपछि फ्लाइ इन के अरे इन्भिजिबल भएको भएर चाहिँ अनि फ्लाइ भएको भए के गर्नु मैले भुलेँ के भन्न। मलाई यसै भन्नु थियो क्या, त्यो भएर मलाई राम्रोसँग अझै याद छैन भन्दा।
इन्भिजिबल चुज गरेको थियौँ हामीले चाहिँ। अनि किन मलाई यस्तो क्वेसनहरू कुरा भइरहेको थियो। अनि लाइक इन्भिजिबलको पनि राम्रो पोइन्ट आयो कि पहिला चाहिँ मैले चाहिँ खानेकुरा गएर खाने भयो त्यति थियो। अहिले चाहिँ के छ भन्दा हामी दुईजना बजारमा गएछौँ महेन्द्र पुलको बिचमा, स्कुटरमा छु म, सन्ध्याले स्कुटर चलाउँदैछ अनि स्कुटर रोक्छ टक्क, म इन्भिजिबल छु है। अनि यसले चाहिँ
अब यो स्कुटर आफै चल्छ भने
भनेर यसले म्याजिक देखाउँछु भन्छ, भिडियो नि बन्दैछ है त्यहाँ हाम्रो युट्युब च्यानलको।
अनि सन्ध्याले स्कुटर चलाउँछ किनकि ऊ त इन्भिजिबल छ, कोही छैन।
अनि स्कुटर आफै चल्यो भनेर हामी फेमस,
च्यानल फेमस भन्नुहुन्छ।
सन्ध्या फेमस। मैले त सोचेकै थिएन म त फेमस हुन्न।
कता 19 होइन, हामी पछि भनौँ न नि त।
अनि सबै कुरा प्लान छ, अब म इन्भिजिबल हुन मात्र बाँकी छ है।
जुन चाहिँ
इन्भिजिबल हुने बित्तिकै हामी सुरुमा यही गर्नेवाला छौँ।
कहाँ गयो? हामी गफ गफ खाइरहेछ, हजुर चाहिँ टल्ल परेर हेरिराख्नु छ कि गफ सुन्दै। मैले एउटा दुईवटा भ्याइएछ है।
अरू भिडियोमा चाहिँ गफ यति आउँछ होइन, भिडियो यत्तिकै लामो हुने, कति धेरै पार्ट काट्ने हुनुपर्छ है।
एकदम धेरै काट्नुपर्छ कि।
अनि अहिले चाहिँ गफै आएको छैन कि, अनि के भन्नु।
चाहिने बेलामा कहाँ आउँछ त नि।
अहिले फेरि यो भिडियो भ्याइने बित्तिकै के हुन्छ थाहा छ? ए त्यो कुरा त गर्ने बिर्सेछ।
पिरो भयो क्या मलाई त।
मलाई चाहिँ मिठो भयो। यो चाउचाउ नि खाना आएर यस्तो लटपट बनाएर खाइदिउँ आज।
ल यस्तै हो कि एकजनाले एउटा आइडिया दियो अनि अर्कोले गर्छ।
एकदम पिरो छ कि यो प्लेटमा भएको चाहिँ।
मैले सोचेको थिएँ कि होइन यतिले पुग्दैन होला भन्थेँ, म एकदम आँखे नै छु है भन्नै पर्दा।
आँखै छु।
आँखा नि ठुलो छ, मान्छे नि आँखे छु है।
आँखै भनेको चाहिँ के भन्दाखेरि चाहिँ
अरू आँखे भनेर खास पनि अरूको भाग हेर्ने होइन के खानेकुरा धेरै छ भने
अर्को भाग पनि हो। अनि आफूले अब यति खानेकुरा छ भने है यतिले त पुग्दैन होला भनेर अझै थप्ने कि।
त्यसो आँखे भन्छ। अनि मलाई चाहिँ एकदम यस्तो छु होइन, म ट्रुथफुल्ली भन्दाखेरि आँखा नि ठुलो छ, आँखे नि छु।
दामी दामी दामी।
एकदम मिठो छ के। म चाहिँ सन्चो हुन लाग्यो, फेरि बिरामी हुन्छु।
महिनामा दुईचोटि बिरामी हुन्छ। I don't know. खाने हो।
यो टक्क स्विट चाहिँ पछि खाने।
मेरो चाहिँ फेभरेट ड्रिङ्क चाहिँ कोक हो, उसको चाहिँ पेप्सी हो है। एन्ड
ब्याकग्राउन्डमा साउन्ड आइरहेको छ होला है, माइन्ड नगर्नु ल, आयो भने घरमा भिडियो बनाएर घरमा सबजना बोल्नुहुन्छ होइन।
अनि साँच्ची मैले त यहाँ मेरो उसको बटन खोलिसकेँ।
पेट फुट्न आँटेछ मेरो। मेरो बटन खोल्न मिल्दैन ए प्यान्ट।
What is this?
मलाई के थाहा त नि, म त टी सर्टको बटन सोचिरहेको थिएँ,
मेरो चाहिँ टी सर्टमा कहाँ बटन छ I don't know.
त्यही भएर हेरेँ कि एकछिन तेरो टी सर्ट मतलब होइन।
अनि पूजा चाहिँ राम्रो भयो। अनि त्यहाँपछि चाहिँ तिहार पनि गयो। तिहारपछि चाहिँ भिडियो आइसक्यो है। अब तिहारभन्दा नि अगाडि आएको।
तिहारभन्दा अगाडि आएको, तिहारपछि त पूजा भइहाल्यो नि।
एक महिना भयो अब। हाम्रो दाईहरूको वाला भिडियो थियो।
दुई तिनवटा भिडियो त गर्नै पाएन कि यो पूजाले गर्दाखेरि,
दाईहरूसँग पनि अलिक धेरै प्लान थियो। अनि अर्को दाई नै आउनुभएको थियो, अनि अर्को दाईसँग पनि प्लान थियो।
तर प्लान हाम्रो
फ्लप हो गयो।
फ्लप भयो। अनि भिडियो ढिलो आयो भनेर माया मार्नुभएछ जस्तो चाहिँ लाग्दैन, के लाग्दैन भन्न आएको नमार्नु ए अँ आशा छ।
माया मार्नु भएको छैन भन्ने आशा छ। अब
पिरो भयो लास्टै पिरो भयो कि मैले खुर्सानी काटेँ नि अर्को यो चाहिँ आफूलाई युटिलाइज गरेको भन्छ होइन। पेट फुक्न आँट्यो।
मेरो दिमागमा चाहिँ त्यही उसको गीत मात्र आइरहेको छ कि अहिले, फुलबुट्टे साडी।
किनकि हिजो हामी दिदी भिनाजुको एनिभर्सरीमा गएको थियौँ, अनि त्यहाँ चाहिँ दिदीले टिकटक बनाउँदै हुनुहुन्थ्यो क्या यो गीतमा, त्यही भएर हो।
अनि आज त टिकटक हामीले हेर्न पायौँ भने त्यसपछि त्यही मात्र आइरहेछ।
पिरो भयो, पिरो भयो।
अनि प्लिज पोखराभित्रको एउटा कुनै राम्रो घुम्ने ठाउँको सजेस्ट गर्नु ब्लग बनाउनलाई है।
प्लिज। लास्टै पिरो भयो, मलाई आउँछ
कुछ मिठो हुन्छ
मेरो पेट बस्दै बस्छ।
मिठो भन्छ यार, पेटमा ठाउँ छैन होइन।
मेरो त यो खाँदाखेरि त पेटमा अझै फुल खाली भएर ठाउँ भइरहेछ।
यो सब भाँडा माझ्नुपर्छ and this is the sad part, saddest part.
अनि विन्टर आयो, एकदम न्यानो भएर बस्नु है। त्यो पनि हो। पोखराभन्दा काठमाडौँ जाडो छ, काठमाडौँभन्दा मुस्ताङ जाडो छ, यस्तै ठाउँ अनुसार होइन, न्यानो भएर बस्नु। मैले यति खाले पनि के अर्को भिडियो हामी सायद विदिन 1 विक हामी अपलोड गर्छौँ है।
गर्छौँ। अनि सन्ध्याको फोन भिडियो होइन, अनि हामीले चाहिँ भिडियो सधैँ एडिट गर्ने यसको फोनबाट होइन, एक दुईचोटि मेरोबाट गरेको छ, म चाहिँ यसकोबाट होइन।
त्यसै नै ल्याङ ल्याङ गरेछ।
नाउ मेरो फोनबाट भिडियो एडिट गर्नुपर्छ।
यसको आँसु त्यो
जाऊ त, थाहा छ कि आँसु नै आँसु छ।
आँसु आँसु नै म नरौ न, रुनुपर्छ त नि तिमीलाई।
सन्ध्याले बिहा गरेर छोडेर जान्छ अनि म रोएर के गर्नु?
Shut up.
हामीले यसको भिडियोमा भनेको थियौँ नि, कपाल काट्ने भिडियोमा केटा हेर्न आउँछ भनेर। अहिलेसम्म 10वटा केटा हेर्न आएको छ, अनि उसले सबैजनाले रिजेक्ट गरिदियो कि छ होइन, किन होला?
म मेरो प्रिन्स चार्मिङलाई खोज्दैछु नि त। तिमी पनि
प्रिन्स चार्मिङ भनेर।
सधैँ दिमागभरि सोचिरहेछ
को हो? I don't know.
को हो प्रिन्स चार्मिङ भनेर नाम भएको मान्छे।
कसैको नाम प्रिन्स चार्मिङ भने प्लिज कमेन्ट डाउन बिलो।
मम्मीले त कलेजै नजा भन्नुभएको छ मलाई, घरमै बस्ने। मम्मी 1 गतेबाट कलेज भनेको।
होइन, मम्मीले जा भन्नुभएको।
मम्मीले नजा भन्नु, म आज पनि मम्मीले नजा भन्नुभएको।
यसलाई पाएँ मैले बिहा गरेर पठाइदिन्छु अनि कलेज नै जान्न भन्ने, म रुन पर्दैन।
अब चाहिँ सरिता मस्तले पढ्छिन्, म चाहिँ आनन्दले जे गरेर बस्नु भयो।
पढ्नै मन लाग्दैन कि मलाई त, झरै
सरिताले स्टार्ट पनि गरेको छैन।
गरेको छैन, आजबाट गर्छु भनेको। केही त गर्छु आज म होइन।
के गर्छ भन्दाखेरि चाहिँ म भनिदिन्छु है, बेडमा गएर टक्क बस्छे, ल्यापटप खोल्छे, पिडिएफ छ कि छैन हेर्छे, त्यही गर्छ छोरा, धेरै गरिस् भने त्यही हो, त्योभन्दा धेरै केही पनि गर्दिनँ।
अब यत्रो एकै वर्ष ग्याप भएर आयो होइन, बुकहरूको नामहरू अब सब्जेक्टहरूको नाम सम्झिनु पऱ्यो, अनि पिडिएफहरू छ कि छैन, पढ्ने मटेरियल्सहरू कपीहरू खोज्नु पऱ्यो। It takes 2 days.
अनि सरिता राम्रोसँग पढ्न चाहिँ अर्को विकबाट पढ्छु म, 100% ग्यारेन्टी दिन सक्छु यो चाहिँ।
नो.
पेट पनि फुल भइसक्यो। भिडियो एन्डिङ पनि आउन आँट्यो है। एक खन्चो हालेर खाएर भइसक्यो।
मलाई आज मन पऱ्यो। अनि
रिचर्ड आज बोल्न आएको छैन क्या,
ओके, म चाहिँ एकदम सोध्दैछु कि हाम्रो के भनौँ के भनौँ के पनि छैन कि दिमागमा।
किनभने मेन मेन कुराहरू लाइक भयो, हाम्रो भिडियो आयो भनेर हामीले भन्यौँ होइन। अनि त्यसपछि हामीलाई चाहिँ 500 सब्सक्राइबर पुऱ्याउन हेल्प गर्नुभएकोमा thank you पनि भन्यौँ होइन, फेरि पनि भन्छौँ thank you all होइन। अनि थर्ड पोइन्ट चाहिँ हामीलाई एडिटिङहरूको लागि अलिक टाइम लागिरहेको छ भिडियोको लागि नै होइन, किनकि मोबाइल पनि बिग्रिरहेको छ। अनि अब बिरामी भइरहेको थियो, त्यो पनि सन्चो भयो। अब चाहिँ I think
बिरामी भइसक्यो, कहिले हात के भइसक्यो, कहिले के कुर्सीबाट लडेर हात लाइक मर्क्यो भनेर एक्सरे गर्न जाऊँ भनिरहेको थिएँ, भाँच्यो भनेर होइन मलाई।
अनि लास्टमा चाहिँ मड्क्यो होइन, अनि त्यो पछि सन्चो भयो। जे होस् अहिले चाहिँ हल्का हल्का दुख्छ है, स्टिल दुख्न चाहिँ दुखिरहेको छ। चेयरबाट कसरी गुल्ट्यो भने चाहिँ प्लिज नसोध्नु होइन, एकदम कहाँबाट गुल्ट्यो मलाई पनि थाहा छैन।
चेयरबाट कोही गुल्टिन्छ भनेर अनि गुल्ट्यो ल तिमीलाई हातै भाँचिनेवाला गुल्टिन्छ अरू कोही?
एको खुङ्गेको मेरो
रोएर
ज्वरो आयो।
डुवा डुवा रोइथ्यो होइन, के भन्नु। अनि म उता बहिनीहरूकोमा गएको थिएँ होइन, नरहने रुन्थेँ।
अनि मलाई घरमा कहाँ एक्लै छोड्ने हो।
यसलाई पाएँ पृथ्वी चोकमा ल्याएर बेचिदिन्छु म,
कोहीले नै किन्दैन मलाई।
फ्रीमा फालिदिन्छु होइन। कसले किनेर?
तर कसले टिस्यु लिएर आइदिन्छ अहिले? मलाई बेटी छ भने।
5 रुपियाँमा त जसले पनि किन्छ, 5 रुपियाँबाट सुरु हुन्छ तेरो भाउ।
त्यस्तो हेर्दैछ।
मैले माया सहायता दिदी लाउनु हजुरले खानु भन्ने भए पो मैले नि माया गर्ने।
मैले बच्चाबाट सिकाएँ पो मैले दिदी भन्नु।
बच्चामा कसले भन्दैन, मैले सबै ठुलो मान्छेलाई हजुर भन्छु।
तर उसलाई कसैले नै हजुर भन्दैन। स्याड।
It's okay, it's okay.
मान्छेले यसलाई बहिनी भन्छन्, मलाई दिदी भन्छन्, के भन्नु अरू त, किनकि सुकेकी छ नि त।
म होइन, मेरो प्रोजेक्टको टेन्सनले 3-4 किलो घटेको कि म लाइक अब 41, 42 कति थिएँ होइन, 37 भएको।
यस्तो ठाउँ।
And I'm still recovering.
And she's 38 kilo.
अब चाहिँ म
बढ्दैन झन्।
बढ्छु होला। अब चाहिँ प्रोजेक्टको टेन्सन चाहिँ लाइक अब सकिसकेछ होइन, नयाँ टेन्सन इक्जाम।
त्यसपछि कलेज जानुपर्छ, मेरो बिदा हुन्छ।
I hate college के।
किनकि मेरो एक्जाम आउँछ। मेरो चाहिँ सायद फागुनमा एक्जाम हुन्छ होला है।
मेरो चाहिँ ज्यान 15बाट है, किनकि म पियु हो।
म टियु हो।
पियु हो।
यो खाना नै गाह्रो भइरहेको छ कि धेरै भयो लिटरली। सो हामीले चाहिँ सबै कुरा खाएर नि भ्याएँ भ्याइ। अनि with this we'll end our video. अनि thank you for watching our video. अनि होप हजुरलाई यो भिडियो मन पर्यो।
लाइक,
कमेन्ट अनि सेयर अनि सब्सक्राइब नयाँ हुनुहुन्छ भने होइन। अनि हामी चाहिँ नयाँ भिडियो चाहिँ चाँडै लिएर आउँछौँ। With this we'll end our video. Stay safe, stay warm. Bye bye.
Bye.